हिरालाल श्रेष्ठ अहिले शेरा दरबार अन्तर्गतको लाल दरबारमा बस्छन्। लाल दरबार त्यही स्थान हो जहाँ कान्छी महारानीको नामले प्रसिद्ध हेलेन शाहको खाना पाक्ने गर्दथ्यो। अहिले यहाँ हिरालालका श्रीमान श्रीमती बस्छन्। शेरा दरबारको 184 रोपनीमध्ये 19 रोपनी 7 आना जमिन यो परिवारले भोगचलन गर्दै आएको छ। हिरालाल दम्पतिसँग यसको लाल पूर्जा छ, तर अहिले उनीहरूलाई यहाँसम्म ल्याइ पुर्याउने उनका भान्जा ध्रुवबहादुर श्रेष्ठले यो जमिन बैंकमा राखेका छन्।
यो 19 रोपनी 7 आना हो यो बेग्लै।
ए, यो 19 रोपनी 7 आना तपाईँहरू बस्नु भएको, यो चाहिँ तपाईँहरूको।
7 आना।
ए,
यो त पास भएको पूर्जा छ यसको त।
पूर्जा छ तपाईँहरूसँग छ?
छ।
त्यो तपाईँहरूको नाममा भइसक्यो, आइसक्यो।
आइसक्यो।
लाल पूर्जा यहीँ छ?
छ।
ए, भनेको तपाईँसँग छ लाल पूर्जा?
पूर्जा छ। हाम्रो भान्जा लोन झिक्नलाई उहाँ ब्याङ्कमा राखेका छन्।
ब्याङ्कमा राखेका छन्? ए, यहाँको भनेको यो जमिनको पूर्जा लोन झिकाएको छ ब्याङ्कमा राखेर, ऋण ल्याएछ।
ऋण ल्याएको।
कति ऋण लिएको?
खै कति झिकिया छ, उसलाई चाहियो अनि झिक्यो होला, कति पो झिकिया छ।
जोस यो जमिन अहिले यो ब्याङ्कमा राखेको छ।
ब्याङ्कमा राखेको छ।
ध्रुवबहादुरकै सुझावमा उनीहरूले गाउँको सबै जायजेथा बेचेर यहाँ यो स्थानमा लगानी गरेका हुन्।
हामीलाई भान्जाहरूले अब तपाईँ माथि डाँडामा थियो, गाउँ बेसी गर्नुपर्ने, म पनि रोगी, अब यो पाठेघर नि झिकेको, सबै कमजोरी छु, केही गर्नु सक्दैन। अनि भानीले त्यहाँ सेरामा गएर बस्ने माइजू भनेर हाम्रो जग्गाहरू बेचेर अनि त्यहीँ यहीँ हालेको छ अलिअलि।
भान्जासँग मिलेर तपाईँहरूले?
हजुर, हजुर।
तपाईँको पनि लगानी छ?
हजुर, हजुर।
भान्जा र तपाईँहरू मिलेर त्यो गर्नुभएको। उताको चाहिँ, उताको नि किन्नु भयो हो?
पहिला त सबै कहाँ कहाँको मान्छेहरू 20-25 जना भएर मिलेर यो ढिकै किन्या नि, ढिकै किन्या थियो नि।
ए।
अनि त्यो ढिकै किनेपछि अनिखेरि अब यहाँको बेच्न नि पाइएन, पैसा नि भएन, सबैजना कराउने, के गर्ने कसो गर्ने भनिरहने आएर अनिखेरि त्यसो गरेपछि अनि एउटा मान्छे निस्क्यो के, त्यही प्रचण्डको साठो भाइ। अनि उनी निस्के।
विकेश श्रेष्ठ।
हजुर, हजुर, हो।
विकेश श्रेष्ठ होइन?
हजुर। अनि उनीले किन्ने भनेर आउनु भएपछि अनि त्यहाँको जग्गा बेचेर अनिखेरि बाहिरको उता कोलोनीतिर त्रिशुली तारुका उता कहाँ कहाँको मान्छेहरूलाई सबैलाई पैसा फिर्ता गरेर अनि त्यहाँ जग्गा उनले लिएपछि लिने मान्छेको जग्गाहरू चाहिँ फिर्ता गरे, पैसा चाहिँ।
तपाईँहरूको नि फिर्ता भयो?
हाम्रो फिर्ता भएको छैन, यहीँ छ।
ए, तपाईँको चाहिँ फिर्ता भएको?
ए, 19 रोपनी 7 आनामा छ नि त, यहीँ परेछ अब हाम्रो।
नै, उतापट्टिको त बेच्नुभयो नि त।
उतापट्टिको बेच्यो।
त्यसको चाहिँ आयो फिर्ता?
त्यसको आयो, सबैलाई अब धेरै धेरै मान्छेले हाल्यो नि त। अनि त्यो पैसा उनीहरूलाई बुझाउनु पर्यो नि त, अब खायो दिएन भन्ने हल्ला आयो। अनि त्यसो भनेपछि अनि त्यहाँको बेचेर अनि उनीहरूलाई बुझायो पैसा खा।
विभिन्न समयमा विभिन्न व्यक्ति र समूहले लुटेको यो जमिन अहिले सरकारको मातहत लैजाने तयारी हुँदैछ। आफूले भोगचलन गर्दै आएको जमिन सरकारले लैजाने भनेपछि हिरालाल दम्पति तनावमा छ।
फर्काउँछौँ सरकार मातहत भन्यो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
आमै, हामी त मरिहाल्छौँ नि फेरि, यहाँ भए जति माथिको जग्गा बेचेर यहाँ ल्याएर हालेछ, अनि कहाँ गएर के खाने र हामी फेरि?
सरकारले शेरा दरबारको फाइल खोलेसँगै यहाँ मान्छेहरूको आवत जावत पनि ह्वात्तै बढेको छ।
उताको चाहिँ तपाईँहरूले नै बिक्री गर्नुभयो?
हजुर, हजुर, हामीहरूकै पार्टीले हो गरे।
पार्टी, ए पार्टी भनेको तपाईँहरूको पार्टनरहरू 25-26 जना जति थियो।
हजुर।
16-17 जना भन्नुभयो? 16, 17 जना, 17 जना पार्टनरहरूले उताको बेच्नुभयो, उहाँले विकेश श्रेष्ठले लिनुभयो।
हजुर।
अहिले उहाँको मातहत छ।
क्लियर भन्न सक्छौँ हामी त, यो उहाँले लिएको हो, उहाँले लिने भनेर किन्ने मान्छे त्योभन्दा अगाडि नै घुमिरहेको थियो, आँट गर्न सकेन कसैले नि, अनि उहाँहरूले चाहिँ लिनुभयो।
आखिर ध्रुवबहादुर दरबारको सम्पत्तिसँग कसरी जोडिए त? अब त्यो जान्ने कोसिस गरौँ। ध्रुवबहादुर श्रेष्ठको निकट सम्बन्ध थियो बागबहादुरसँग। बागबहादुर नरेन्द्र प्रधानका ससुरा थिए। यो सबै खेलको सुरुवात उनै नरेन्द्र प्रधानबाट भएको हो, जो अन्नपूर्ण होटेलमा अकाउन्ट हेर्ने कर्मचारीको रूपमा प्रवेश गरी पछि त्यसको सेयर होल्डर नै बने।
नरेन्द्र प्रधान अन्नपूर्ण होटलमा सिए चार्टर एकाउन्टेन्ट हो के, त्यो मैले थाहा पाएअनुसार चार्टर एकाउन्टेन्ट। अनि अब जुन हेलेन शाहको प्रोपर्टी चाहिँ के अरे एकाउन्ट चाहिँ उहाँले हेर्नुहुन्थ्यो नरेन्द्र प्रधानले। अनि बागबहादुर भनेर चाहिँ उहाँको ससुरो हुनुहुन्थ्यो।
ससुरा हुनुहुन्थ्यो। ससुरा हुनुहुन्थ्यो।
अब हेलेन शाहले पहिला त सुरुमा त अब नरेन्द्र प्रधानलाई बेच्नु भयो भनौँ न।
हो हो।
यहाँको अब सबै उहाँले नरेन्द्र प्रधानले किन्नुभयो। नरेन्द्र प्रधानले अब एक्लैले नसक्नु भयो होला सायद, अब उहाँको ससुरो लगायत अब उहाँहरूले चाहिँ लिनुभयो यो बागबहादुर नरेन्द्र प्रधानले लिनुभयो।
बागबहादुरहरू सबै मिलेर यो।
पृथ्वीनारायण शाहको शीतकालीन दरबार अर्थात् शेरा दरबारको चिटिक्क परेको समथर फाँटमा भूमाफियाको पहुँच कसरी भयो त? आउनुहोस् अब त्यो पनि बुझौँ। भूमि सुधार ऐन 2021 अनुसार जग्गामा हदबन्दी लागेपछि हेलेन शाह र विजया राज्यलक्ष्मीले करिब 19 रोपनी जमिन आफूसँगै राखे र बाँकी रहेको जमिनमा गौरीशङ्कर फार्मिङ कम्पनी खडा गरियो र जमिन कम्पनीमा सारियो। विक्रम सम्वत 2044 असार 11 को निर्णय अनुसार गौरीशङ्करको नाम परिवर्तन गरी अन्नपूर्ण फार्मिङ कायम गरियो। विक्रम सम्वत 2052 सालमा नरेन्द्रलाल श्रेष्ठ र केदारनाथ श्रेष्ठको इन्ट्री भयो। हेलेन शाह र विजय राज्यलक्ष्मीले अन्नपूर्ण कृषि फर्म बेचेपछि शेयर सदस्यहरू थपिँदै गए। यसै क्रममा 2055 सालमा सजनी प्रधान, सोहनी श्रेष्ठ र ध्रुवबहादुर प्रधानको प्रवेश भयो। यिनै सेयर होल्डरहरूमध्ये एक हिरालाल दम्पतिका भान्जा ध्रुवलाल श्रेष्ठ पनि हुन्। विक्रम सम्वत 2072 सालमा उक्त समूहबाट विकेश श्रेष्ठ र अजय सूर्यवंशीको इन्ट्री हुन्छ। विकेश श्रेष्ठ प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्दा उनका स्वकीय सचिव थिए र उनी माओवादीका पूर्व केन्द्रीय सदस्य समेत हुन्। अहिले विकेश श्रेष्ठका छोरा मनोबल श्रेष्ठ यसका शेयरधनी हुन्। नेपाल ट्रस्टको जमिन व्यक्तिको नाममा लगेर खरिद बिक्री हुँदै गरेको खेलको पर्दाफास भएपछि यसको व्यापक विरोध भयो। फलस्वरूप 2073 साल जेठ 25 गते हदबन्दी छानबिनका लागि जमिन रोक्का गरियो। यही जमिनको छानबिनले अहिले राजनीतिमा हलचल ल्याएको छ। यसमा देखिने अनुहार विकेशको भए पनि पर्दा पछाडिका खेलाडी प्रचण्ड हुन् भन्ने धेरैको आरोप छ।
ए सीतादाल बहनी भनेर बनाइन्थ्यो। अनि पछि तपाईँको सीतादाल बिरामी परेपछि यो घर तपाईँको फिनिसिङ नै भएको छैन नि त। जस्तो सीतादाल बितिसक्यो भएपछि घर फिनिसिङ भएको छैन। सबै कुरो सेटिङ देख्दा त अब यो जग्गा त माओवादीकै हो होइन। हिजो प्रचण्डले बोले अनुसार त होइन फेरि।
प्रचण्डलाई उक्त आरोपको खण्डन गर्न भ्याइ नभ्याइ छ।
अहिले बडो अनौठो एउटा प्रचार सायद तपाईहरुले हिजो अस्तिबाट सुन्नु भएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर शेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। यो भन्दा लाजमर्दो, यो भन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या व्यथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईहरू सम्झिनु होला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने छानबिन गर्नुपर्छ भनेर छानबिनमा लगियो। तपाईहरूले सुन्नुभयो होला, सायद म नै पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने मौका पर्यो जसले खुलेआम भन्यो मैले सेक्युरिटी सीआईबी अफिसरहरूलाई, सीबीआई अफिसरहरूलाई भने मैले यदि तपाईहरूको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुट्टा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, शेरा दरबारको जग्गा सरकारको भने तुरुन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुट्टो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु।
बिहिबारको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि गृहमन्त्री र प्रचण्डको कटाक्ष हेर्न लायक थियो।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु। धन्यवाद।
प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ धन्यवाद लिन्छ। त्यसकारण धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन। कानुन
जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन।
चर्चा यो पनि छ कि भ्रष्टाचार विरुद्ध र त्यसमा पनि विशेष गरी गिरिबन्धु टी स्टेटका विषयमा चर्को रूपमा बोल्दै आएका प्रचण्डको मुख थुन्नकै लागि शेरा दरबारको फाइल खोलिएको हो। रविको पक्षमा पनि खुलेर बोलिरहेका प्रचण्डलाई के यो चेतावनी हो? वास्तवमा यहाँभित्रको राजनीति के हो? त्यसको रहस्यका धेरै पर्दाहरू खुल्न बाँकी नै छन्। तर यही बीचमा काङ्ग्रेस महामन्त्री गगन थापाले पनि एउटा गजबको चाल चलेका छन्। प्रचण्डलाई साक्षी राख्दै गगनले राज्य व्यवस्थामा पनि भ्रष्टाचारका कुन कुन फाइल खोल्ने र कुन कुन फाइल नखोल्ने भनेर शीर्ष तहमै सहमति गरौँ र उनले यो आफ्नो व्यक्तिगत नभएर पार्टीकै धारणा भएको समेत प्रश्न पारेका थिए। कुरा प्रष्ट थियो, रविको विषयमा प्रचण्ड धेरै बोलेको गगनलाई मन परेकै छैन। तर जहाँसम्म राज्य व्यवस्था समितिमै छलफल गरौँ भन्ने गगनको प्रस्ताव छ, त्यो भने पुरा हुने छैन, किनकि यस्ता छलफल गोप्य रूपमा हुन्छन्। तसर्थ के बुझ्न सकिन्छ भने त्यो मुख्य दलबीच संवाद थाल्न खुल्ला रूपमा गरिएको प्रस्ताव थियो।
सम्माननीय पूर्व प्रधानमन्त्री हुनुभएको हुनाले गर्दा एउटा विषयमा ध्यान आकर्षण गराउन खोजेको चाहिँ यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्तापक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको समिति, संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, शेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने, म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन। त्यसैले मैले यो सिरियस नोटमा भनेको म टुङ्ग्याउँछु पनि। हामीले अहिले भइरहेको किन हामी कानुनमा छलफल गरिरहेका छौँ मान्य सभापतिज्यू, यसमा के कुरा थप्ने भए थपौँ, सरकार पनि यहीँ छ, हामीहरू यहीँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप केही विषयहरू दिनुपर्ने भए पनि दिउँ, यो विषयहरूले छलफल गर्छ र टाइम बाउन्ड गरौँ ल, 5 महिना 6 महिना 8 महिना 10 महिना यो सबै काण्डहरू टुङ्गाएर ल्याऊ भनेर भनौँ। होइन भनेदेखि भने हामीले यो विषयहरूमा चाहिँ यसरी प्रस्तुत गर्दै जाँदै गर्दा न कुनै विषय टुङ्गिन्छ, न विषय कुनै कुनै विषयले निकास पाउँछ। है, यो एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र नागरिकहरूको बिचमा यो सधैँभरि विषयहरू रहिराख्ने र विषयहरू नटुङ्गिने हो। त्यसैले म पार्टीको तर्फबाट राख्दैछु यो कि हाम्रो पार्टीको पनि पोजिसन के हो भने निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न।
चाहे त्यो हाम्रो पार्टीको होस्, चाहे त्यो अरू पार्टीको होस्, र पार्टीले होइन व्यक्तिले गर्छ। सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। त्यसैले यो कानुन बनाउने सन्दर्भमा छलफल भइरहेको हुनाले गर्दाखेरि मैले त्यो विषय किन जोड्न खोजेको भने यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा केही विषय राख्ने भए पनि राखौँ, केही विषय थप्ने भए पनि थपौँ, यसले पुग्दैन भने ल सबैजना तयार हो, छलफल गरौँ त, एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउँ ल। यहाँ कुरा के आयो, हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ, सबैको ल म ल आज ल भनौँ ल गर्ने ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउँ त ल, अथवा यही जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ, के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दाखेरि यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानजी आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ। धन्यवाद।
पछिल्लो समय निकै दबावमा रहेका प्रचण्ड यसमा सहमत नहुने कुरै भएन, तर उनले सरकारको नियतमाथि भने प्रश्न उठाए यसरी।
गगनजीले जे राख्नुभएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो।
काठमाडौँको टोखाबाट केवल 40 किलोमिटरको मात्रै दूरीमा रहेको अत्यन्त आकर्षक शेरा दरबारको जमिनमा भूमाफियाको नजर लागेको विषयले अहिले देशको राजनीति तातेको छ। तर गृहमन्त्रीले दाबी गरेको जस्तै यसको अनुसन्धान निष्कर्षमा पुग्न पाउँछ अथवा राजनैतिक सौदाबाजीमा बीच बाटोमै अल्मलिन्छ, त्यो भने हेर्न बाँकी नै छ।